कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, banking partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by
अनन्त भोगको पिसा आटा,
Quicks Cheese Balls.
Hi hi, Aarti Bharati Sarathi Tiger TMT black tea milk tea white टीमा मुन्द्रेको लटेको कमेडी क्लबमा यहाँहरूलाई स्वागत छ। यहाँहरू आराम हुनुहुन्छ? आराम हुनुहुन्छ नि? खाजा खानुभयो? नखाएको पनि दिने पैसा छैन मसँग। तर जे होस्, यहाँले त्यो बोर्ड फेर्न भ्याएको छैन, आफ्नो कोट मात्रै फेर्न भ्याइचुक्यो अहिले। त्यही भएर यहाँ बोर्डतिर नहेर्नु, मेरो ओठतिर हेर्नु, मेरो कोटतिर हेर्नु, ठिक छ नि? ल, यहाँलाई जे जस्तो भए पनि आराम हुनुहुन्छ, स्वागत छ।
गर्यो गर्यो गर्यो, लट्टेले गर्यो, गर्नुसम्म गर्यो। ओहो हो हो, गाउँमा छँदाखेरि के पनि गर्न सकेको थिएन, यहाँ आएर त यत्रो गरिसकेछ।
ए बा, होइन कहाँ आएको क्या एक्कासी?
ल है, मेरो छोराको कार्यक्रम हेर्न आउनुभएका सबैलाई मेरो तर्फबाट पनि स्वागत छ। अनि ए केटा, यहाँ यत्रो जोडिसकिछस्, कति रोपनी छ यो?
हजुर, रोपनी होइन, आना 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 हो यो। रोपनी रोपनी भने घाँटी धेरै नताना।
ल ठिक छ। अनि बिहे गरिसकेका छि भन्तिस त, खै त बुहारी त देख्दिनँ नि।
ए बुहारी, बुहारी एउछिन पछि आउँछिन्, अनि ऊ त्यो कुर्सीमा बस्छिन्।
बुहारीको काम के छ नि?
बुहारीको काम थचक्क बस्ने, हाँसिरहने।
अनि नोकर चाकर नि पालेको छु भन्तिस, यसो भोक लागेछ केही खाउँ नि त।
ए नोकर नि भनेर मरेछु। ए नोकर पनि छ, मुन्द्र लाउँदै अहिले सानो सानो केटो यसो यसो गर्दै आउँछ।
जान त, यसो पेट खाली छ, केही खाउँ नि त।
ए यही बेला खाली हुन पर्ने, यही बेला आउनु। ए एकछिन यहीँ बस्दै हेर त नोकर कहाँ छ, म हेरेर आउँछु।
ल ल,
ए नोकर, लौ न हाम्रो बा खाजा खान पर्यो।
ढिलो पो भइसक्यो त आज त, हत्तेरीका। मुन्द्रो,
के सो नभई केटी होला, आएर ढसमस्स सोफामा बस्थे, ढोगभेट गर्नु पनि छैन, केही पनि छैन।
होइन कस्तो झुसे बुढो हो, अर्काको सोफामा थचक्क बस्या छ।
ज्यान पनि कत्रो हो, दुईजना भात एकैले खान्छ कि क्या हो।
थुतुनो पनि कस्तो हो, पोल्दा पोल्दै उछिटेको जस्तो।
आमामामा, यो मोरोले कसरी जग्गेमा बोक्यो होला यत्रो ज्यानलाई। ए नानी।
हजुर।
बाआमाले तिमीलाई संस्कार सिकाएको छैन?
किन सिकाउनु पर्यो मलाई संस्कार? तपाईँ को?
ल मलाई नचिने?
को तपाईँ?
म तिम्रो श्रीमानको बा।
श्रीमानको बा? बिहे नगरेकी केटीलाई श्रीमानको बा भन्ने तपाईँ को? हँ?
तिम्रो श्रीमानको बा।
को मेरो श्रीमान?
मेरो छोरो।
को हो त तपाईँको छोरो?
तिम्रो श्रीमान।
अरे को हो त तपाईँको छोरो? नाम के हो नाम?
ए नाम?
अँ।
नाम त लट्टे, म जटे ऊ लट्टे।
अरे शिव, यही दिन देख्नको लागि म बाँचिरहेको रहेछु। तपाईँले के आँटले बोल्नुभयो? हँ? तपाईँले के आँटले बोल्नुभयो? लट्टेको को हो म?
खै मलाई त त्यही भनेको थियो, कसरी थाहा?
होइन, यो बाला निकाल्नु पर्छ क्या? ए मुन्द्रो,
के भइरहेछ आज यहाँ?
मुन्द्रो, म पनि छक्क परिरहेको छु, लट्टेको को को रे म?
यहाँ मेरो हालत हेर्नु न यहाँ।
होइन, लट्टेको लुगा लाएर पो आएछौ त।
ओ बाबु,
अनि मेरो लुगा त हुन नि पर्यो नि, न कोट छ न प्यान्ट छ, आइरन लाएर झन् आज अतिथिसँग रमाइलोसँग गफ गरौँला भनेको केही छैन, लट्टेको सर्ट र सुरुवाल लाएर आएको। यो सुरुवालले ज्यान छोएकै छैन।
अनि को हो यो जगल्टे फेरि?
खै लट्टेको बा जट्टे भन्छन्।
ए लट्टेको बा?
मेरो छोरोले बाबुलाई राम्रै काम दिएर रहेछ, इमान्दारीपूर्वक काम गर्नु, पछि त्यस्तै हो भने मेरो छोरोले कार्यक्रम चलाउन नि दिन सक्छ।
ए तिम्रो छोराले मलाई कार्यक्रम चलाउन दिने?
दिन्छ।
मलाई त काम गर्ने पो भन्छन्।
तिमीलाई त काम गर्ने मात्रै भन्यो, बाले त अघि नै आएर मलाई बुहारी भन्न भ्याइसके।
ए यो सबै
ए हेलो, के हो यहाँ मालिकको मालिक आउँदाखेरि के टुवा पर्ने? चिया पकाएर ल्याउनु पर्दैन, जानुहोस्, जाऊ जा, चिया पकाएर लिएर आइज।
ए हुन्छ क्या हजुर, मालिक पनि कस्तो गाली गरी बसिन्छ क्या मलाई जहिले नि। म चिया पकाएर ल्याइहाल्छु नि, अब त हजुरको बाको सेवा त म गरिहाल्छु नि, खुट्टा पनि मिच्छु, जिउ पनि मिच्छु, यसो गरेर तान्छु पनि,
म पनि मिच्छु, म पनि मिच्छु, म पनि मिच्छु मुन्द्रु आफ्नै।
म उहाँको सेवा गर्छु, तपाईँ
म चाहिँ उहाँको सेवा
ए
श्रीमानको सेवा गर्छु,
गर्छु, म चाहिँ यहाँको सेवा गर्छु।
एकैछिन बा, एकैछिन, एकैछिन, एकैछिन।
सेवा गर्छ। ओके आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आरती टाइगर टिएमडी मुन्द्रेको comedy club power by Beach Cement. अध्यक्षज्यू, हाम्रो नयाँ पात्र लट्टेको बुवा पनि आजबाट प्रवेश गर्नुभएको छ। जे होस्, हामी दर्शकहरूलाई मनोरञ्जन दिनका लागि यस्ता पात्रहरू, विभिन्न पात्रहरू लिएर नै आइरहेका छौँ। र आज तपाईँले देखिरहनु भएको छ सेट अलिकति परिवर्तन पनि भएको छ। तपाईँले देख्नु भएको छ यो वर्ल्ड, यी संसार यहाँ छ।
धेरै परिवर्तन भएको छ।
र यो संसार किन हामी यसरी यहाँ ल्याएर राखेका छौँ भने हाम्रा जति पनि नेपाली भाषी जति पनि जुन जुन देशमा हुनुहुन्छ संसारभर छरेर रहनु भएको छ र हाम्रो कार्यक्रम सदा हेर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो पृथ्वी नै ल्याएर यहाँ राखेका छौँ, किनकि पृथ्वी गोलो छ।
ओ
र अर्को हेर्नुहोस् यहाँ उहाँ हुनुहुन्छ हाम्रो लट्टेको प्रतीक। र सबैले अब मुन्द्रेको कमेडी क्लबमा के गर्नु पर्यो भने कसैले धेरै बोल्यो भने उहाँलाई हेर्ने, आफ्नो मुख आफै धुन्ने। र त्यो हाम्रो चाहिँ पुर्खा पनि हुनुहुन्छ, हामीले पुर्खालाई सम्झिनुपर्छ। र हात्ती पनि देख्नुभयो होला यहाँ,
हात्ती, हात्ती कतिवटा हात्ती राखिरहेछौ?
तिनवटा, दुईवटा यता एउटा त्यता। र यो आज सेटमा यो हात्तीदेखि लिएर यो फुल यो सबै चाहिँ हामीलाई ओम इम्पेक्स जावलाखेलको तर्फबाट चाहिँ उपहार प्राप्त भएको छ। र अध्यक्षज्यू, आज हाम्रो आरती टाइगर टिएमडी मुन्द्रेको कमेडी क्लबमा एकदम यहाँ अगाडि देखिराख्नु भएको छ, एउटै ड्रेसमा ढाकाको चोलीमा सजिएर नौमती बाजाको टिम आउनु भएको छ। महिला दिदीबहिनीहरू नौजना हुनुहुन्छ यहाँ र एकजना पुरुष हुनुहुन्छ। हजुर चाहिँ उहाँहरूको के गुरु?
गुरु हुनुहुन्छ।
आहा, कस्तो राम्रो गुरु पाउनु भएको छ। कति भयो तपाईँहरूले बजाउनु थाल्नुभएको?
हामी बजाउन थालेको 2 वर्ष भयो।
2 वर्षदेखि बजा बजाइ हुनुहुन्छ।
बजाउँदैछौँ।
अनि तपाईँहरू कस्तो विवाहहरूमा पनि बजाउनुहुन्छ अथवा कुनै त्यस्तो समारोहमा अथवा कता?
हजुर, हामी विवाह, व्रतबन्ध, शुभ कार्य सबैमा बजाउँछौँ हामी, सबै कार्यक्रम।
हाम्रो अध्यक्षज्यूको केही गरी बिहा भयो भने चाहिँ फ्रीमा बजाउनु पर्छ नि।
हजुर, हुन्छ, बोलाउनु होला।
ए यो बाजा बजाउनु देखेपछि त तपाईँलाई नि यसो केही मनमा आएको छैन भाव?
होइन, यो एटमोस्फियर देखेपछि केही केही आउला बिस्तारै।
र अर्को एउटा पनि म घोषणा गर्न चाहन्छु, यदि अध्यक्षज्यूले यो बाजा सँगसँगै लोभिएर विवाह गर्ने मनस्थिति बनाउनु भएछ भने उहाँहरूले फ्रीमा बाजा बजा जस्तै पार्टी मुन्द्रेको तर्फबाट फ्रीमा।
बाजा फ्रीमा।
र आज हल खचाखच छ। र अर्को एउटा कुरा पनि भन्न चाहन्छु म, आज अलिक नर्भस छु। सम्पूर्ण मेरा परिवारहरू पनि बिचमा हुनुहुन्छ, मेरो दाई भाउजू दिदी, त्यसरी मेरो परम मित्र निर्मल पौडेलजी हुनुहुन्छ र सबै महिला दिदीबहिनीहरू, हाम्रो कान्छो सक्षम नेपाल जुनियर मुन्द्रेजी उहाँ पनि हात हल्लाइरहनु भएको छ।
ल सबैजनालाई नमस्कार, नमस्कार।
त्यसरी समृद्धि नेपाल, समृद्धिको मम्मी मुना नेपाल पनि यतै हुनुहुन्छ। आफ्नै घरको महिला देखे,
आज त्यही भएर पनि नर्भस भएर रहेछ त।
घरको महिला देखेपछि त पुरुष नर्भस भइहाल्छ नि। र आज यो पारिवारिक सो पनि छ र सबैजनालाई म स्वागत गर्न चाहन्छु र विशेष तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद हजुरलाई।
यसरी महिला सक्रिय हुनुपर्छ।
हजुर हजुर
कुनै पनि एउटा त्यस्तो काम छैन जुन काम चाहिँ पुरुषले मात्रै गरोस्, महिलाले गर्न नसकोस्। तपाईँहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ। सबैले आफूले जानेको काम, यो बाजा भन्ने कुरा कुनै बाजामा लेखेको छैन कि यसलाई पुरुषले मात्रै बजाउनु होला भनेर।
राइट,
महिलाले बजाउँदा कति राम्रो देखिन्छ, अझ राम्रो पनि हुन्छ। अब पुरुषहरू त्यसै बाजा बजाउँदाखेरि उत्ताउलो पनि हुन सक्छन्, तपाईँहरू त एकदम संयम साथ।
हजुर
बिहामा बाजा बजाउँदाखेरि चाहिँ एकदम त्यो रुन्चे बाजा हुन्छ नि, अन्माउने बेला, दुलै अन्माउने बेलाको, दुलै रोया देखेर अनुमा देखेर आफू पनि अन्मेको सम्झिनुहुन्छ, सम्झिनुहुन्न?
हजुर, हामी बजाउँछौँ। सम्झिन्छ, सम्झिन्छौँ।
हामी जस यो हाम्रो चाहिँ बाजाको नाम चाहिँ लोक सांस्कृतिक महिला नौमती बाजा समूह हो।
हजुर
Wow,
हामी यो चाहिँ हामी 9जना महिलाहरू हुनुहुन्छ अनि एकजना हाम्रो गुरु हुनुहुन्छ ध्रुव नेपाली।
हजुर। र सबैको तर्फबाट हाम्रो नौमती बाजा समूहलाई, हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै बधाईसहित
thank you.
हजुर।
शुभकामना दिन चाहन्छु। र आज हामी महिलाकै कुरा गरौँ, किनभनेदेखि एउटा त्यस्तो महिला जसले हाम्रो नेपाल र नेपालीलाई चिनाउने काम गर्नुभएको छ। पछिल्लो समय नेपालमा मिस नेपालको ताज पहिरेर मिस वर्ल्डमा गएर 12औं नम्बरमा पर्न सफल भएर विभिन्न 3वटा उपाधि जित्न सफल हुनुभएको छ। र आज आरती टाइगर टिएमटी मुन्द्रे कमेडी क्लबमा उनै तीन महिला जसले हाम्रो नेपाल र नेपालीको शिर उच्च गरेकी छिन् र नेपाल र नेपालीलाई संसारभर चिनाएकी छिन् र अझ भनौँ भिजिट नेपाल 2020लाई पनि उहाँका यो कार्यले एकदमै धेरै ठुलो सहयोग पुगेको छ।
Wow,
म जोरदार तालीका साथ पनि भन्न चाहन्न, किनभनेदेखि यहाँ बाजा रेडी छ, तपाईँहरूको बाजा एक ताल घन्कियोस् र म बोलाउन चाहन्छु मिस वर्ल्डमा भाग लिएर फर्किनु भएकी मिस नेपाल अनुष्का श्रेष्ठलाई।
wow,
अहो ल नेपालजी तपाईँलाई
thank you, thank you so much, thank you.
अब नाच्यौँ नि तिनजना।
अब जाउँ हजुरहरू। Thank you, thank you, बसौँ।
ओहो ताली एकचोटि।
Thank you, thank you so much.
यो बाजा यति राम्रो थियो, रोक्न मन लागेको थिएन।
Wow, welcome, welcome.
अनुष्काजी तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ मिस नेपाल, म मिस्टर नेपाल।
धन्यवाद।
यदि तपाईँको मिस वर्ल्डमा इन्ट्री पनि यसै गरी नौमती बाजामा भइदिएको भए कस्तो हुन्थ्यो होला?
ओहो, त्यो जस्तो राम्रो त केही नै हुने थिएन होला।
हजुर
अब नेक्स्ट इयरको लागि सजेसन भयो, यो चाहिँ सुझाव नै भयो।
एकदम एकदम। अब मिस नेपाल एक्लै नजानी, यसै गरी 9जना सहित पञ्चे बाजा सहित जाने। तपाईँलाई धेरै धेरै बधाई छ फेरि पनि अनुष्काजी।
धन्यवाद।
एकदमै तपाईँले चाहिँ एकदमै आफ्नो प्रस्तुति एकदम राम्रो देखाएर तपाईँ 12औं नम्बरमा पर्न सफल हुनुभयो नि त।
हजुर, टप 12मा परेको हो। अब त्यो टप 12मा त जता पनि परेको हुन सक्थ्यो, तर त्यसपछि उत्कृष्ट 5सम्म चाहिँ यसपालि अलिकति पुगेन, तर केही पनि रिग्रेट्स चाहिँ छैन। आफूले दिन सक्ने, देशले दिन सक्ने सबभन्दा उत्कृष्ट प्रस्तुति दिएको भनेर चाहिँ आफ्नो मेहनतमाथि विश्वास चाहिँ छ मेरो।
हजुर हजुर यस्ता ट्यालेन्ट
Wow, हाम्री नेपाली छोरीलाई सलाम छ।
एकदमै धेरै सलाम छ। यस्ता ट्यालेन्ट नभई त मिस नेपाल हुँदै हुँदैन नि, होइन?
हुँदै हुँदैन।
त्यो त सबैलाई थाहा छँदैछ। यहाँको यो जुन अहिले यो हाम्रो कल्चर जो पञ्चे बाजा छ, नौमती बाजा, तपाईँले हामीले इन्ट्रीमा तपाईँलाई स्वागत गऱ्यौँ। तपाईँले पनि यस्तै डान्स प्रस्तुत गर्नुभएको थियो, नेपाल र नेपालीको कला संस्कृति झल्किने, कस्तो डान्स गर्नुभएको थियो मिस वर्ल्डमा
हामीले चाहिँ एकदमै छोटो समयमा झन्डै 20 सेकेन्डमा मात्र नेपाललाई चिनाउने कुनै नाच प्रस्तुत गर्नुपर्ने थियो। अब नेपालमा त कति थरी नाचहरू छन्, कुन प्रस्तुति गर्ने भन्दाखेरि पछिल्लो वर्षमा हेर्दाखेरि थारू नाच चाहिँ अलिकति प्रतिनिधित्व हुन नपुगेको जस्तो भान भएको हुनाले चाहिँ थारू नाच प्रस्तुत गरेको थिएँ।
तपाईँले?
हजुर,
आहा, एकचोटि जोरदार ताली अनुष्काजी। अब प्लिज आसन ग्रहण गरौँ, किनभने धेरै उभिँदाखेरि यो मिस नेपालको अगाडि मिस नेपाल असाध्यै हो त देख्नु जस्तो लाग्छ। एकदमै स्वागत छ र हाम्रो सबै दर्शकहरू पनि तपाईँलाई कुरिरहनु भएको छ।
थारू डान्स भन्ने बित्तिकै एउटा गीत पो म सम्झना आयो।
एकताल दर्शक हजुर
अटुवामा बैठी का बलाई मटवाली गरी जोर जोर से। सुन्नुभएको थियो गीत?
मैले यो गीत चाहिँ सुनिसकेकी थिइनँ, तर अझ नेपाली सङ्गीतहरूमा चाहिँ अझ रुचि र ज्ञान चाहिँ बढ्दै गइरहेको छ यो वर्ष।
Wow, very good.
अनि हजुरले झनै करिब 3टा उपाधि पनि जित्नुभयो नि त, beauty of propose,
हजुर, beauty with a purpose. हजुर, मल्टिमिडिया र head to head challenge.
अनि अर्को Head to head challenge, यो चाहिँ के टाउको जुदाउने च्यालेन्ज हो कि
त्यस्तै त्यस्तै थियो नै भन्नु पर्यो।
हेड टु हेड टाउकै जुदाउने खालको खाएको।
टाउको तर टाउको भित्र भएको दिमाग चाहिँ जुडाउने जस्तो खाले थियो।
र तपाईँले मिस वर्ल्डबाट फर्किसकेपछि धेरै मिडियामा र पत्रकार सम्मेलन गरेर भन्नुभयो एक न एक दिन नेपालले मिस वर्ल्ड जित्छ पनि भन्नुभयो एउटामा।
पक्कै जित्छ नि।
र अर्को चाहिँ यो मिस वर्ल्ड कसरी हुन्छ मैले पनि त्यति भ्याउ पाइनँ भन्नुभएको छ।
हजुर,
खासमा मिस वर्ल्ड हुनलाई चाहिँदो चाहिँ के रहेछ?
त्यो दुइटै स्टेटमेन्टमा चाहिँ सत्यता थियो।
हजुर
नेपालले एक न एक दिन पक्कै पनि लिएर आउँछ मिस वर्ल्ड, कस्तो त्यस्तो दिन नआउला।
हजुर
तर साँच्चीकै मिस वर्ल्ड जित्नलाई के चाहिँदो रहेछ भनेर चाहिँ मापदण्डहरू क्लियर चाहिँ छैन, प्रष्ट रूपमा प्रस्ट्याउनु भएको चाहिँ छैन।
त्यही त,
त्यसैले सल्लाह सुझाव र बिन्ती चाहिँ के गरे भनेदेखि बताइदिनुहोस् के चाहिँदो रहेछ, हामीले त्यही अनुसार तयारी अलिकति गर्न सक्यौँ भने, किन आफ्नो ज्ञान अनुसार तयारीमा त केही कमी रहेको छैन।
त्यही त, त्यही त, छैन।
अब ज्ञानभन्दै बाहिर चाहियो भने त के चाहिँदो रहेछ। तर मलाई लाग्छ के चाहिँदो रहेछ भनेदेखि मिस वर्ल्डको झन्डा बोकेर हिँड्दाखेरि चाहिँ त्यस संस्थाले नै गर्व गर्न सकोस् र विश्वले नै गर्व गर्न सकोस् जस्तो प्रतिनिधि चाहिन्छ जस्तो लाग्छ।
हजुर। र पछिल्लो समयको जुन सहभागिताले पनि जनाउँछ, जस्तो योभन्दा अगाडि हाम्रो श्रृङ्खला खतिवडाजी पनि टप 12मै पर्न सफल हुनुभएको थियो, तपाईँ पनि 12मै यत्रो तिन तिनवटा उपाधि पनि जित्नुभयो भनेपछि हामी मिस वर्ल्डको के नजिक नजिक?
हजुर, हामी मिस वर्ल्ड प्रतिस्पर्धामा चाहिँ ताज एउटा निलो ताज हुँदो रहेछ, तर अदृश्य ताज चाहिँ धेरै हुँदो रहेछन्। हामीले धेरैवटा अदृश्य ताज चाहिँ हरेक वर्ष लिएर आउँदो रहेछौँ, खाली हात चाहिँ कहिले पनि आएका रहेनछौँ।
हजुर हजुर।
त्यसैले त्यो मिस वर्ल्डको निलो ताज एउटा मात्रै चाहिँ नआएको, अरू थुप्रै ताज चाहिँ अदृश्य ताज चाहिँ हामीले हरेक वर्ष लिएर आएकै छौँ।
भनेपछि यसलाई के बुझौँ भने खेल एकदम राम्रो हो, 90 मिनटसम्म खेल्यो, गोल हुन सकेको छैन, एक न एक दिन अवश्य गोल हुनेवाला छ।
पक्कै पनि गोल हुनेवाला छ।
तर यो पनि गोल सर नै हो,
एकदम तपाईँलाई फेरि पनि हजुर
हजुर
किनभने नेपाली चेलीले त्यहाँसम्म गएर यसरी भिडन्त गर्नु, एउटा कम्पिटिसनमा आउनु र तिन तिनवटा उपाधि ल्याउनु भनेको त्यो जोक होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यो चाहिँ भनेको चाहिँ भोलिको लागि, फ्युचरको लागि देखिने धेरै ढोकाहरू खुल्ला भए, होइन अनुष्काजी?
पक्कै पनि पक्कै पनि। त्यसमाथि पनि हामीले जुन चाहिँ ब्युटी विथ अ पर्पस भनेको चाहिँ मिस वर्ल्ड प्रतिस्पर्धाको मुटु नै मानिनेछ, त्यो चाहिँ हामीले यसपालि तेस्रो पटक र 2 वर्ष लगातार पछिल्लो वर्ष र यो वर्ष पनि ल्याउन सक्नु भनेको चाहिँ त्यहाँ नेपाल जान साथै हामीलाई सिरियसली लिनुहुन्छ कि ए ल नेपाल पनि छ है भनेर,
एकदमै।
है मिस वर्ल्डको प्रतियोगिता गर्ने आयोजकहरूले पनि अब सोच्ने गर्छन् नेपालका सुन्दरी पनि कम छैनन् है, छेउछेउमा आइसके भन्ने चाहिँ छ।
को हो नेपाल भनेर चिनाउनु पर्ने छैन। पक्कै पनि छैनन्, पक्कै पनि छैन।
ल बधाई छ है, बधाई छ दिपा, बधाई छ।
ल ल मिस नेपालको कुरा छ, मिस तरकारीवाली आउनुभयो यहाँ फेरि, के हो यो?
मलाई बधाई किन नि फुलन्तेको आमा?
होइन यहाँ बाजा गाजा बेसरी घन्किँदै थियो र दिपाको बिहे भएको हो कि भनेर म त हतार हतार बधाई दिनु म त घुम्न गएको थिएँ कि पसलसँग।
अनि बिहे हुँदाखेरि के तरकारी ल्याउने मलाई प्रेजेन्टमा?
होइन बधाई दिन ढिलो हुन्छ भनेर म त तरकारी के लाउँदै यतै आएको नि त।
होइन होइन फुलन्देको आमा, उहाँको बिहेको पूर्ण तयारी, बाजा साजा सबै, खालि एउटा केटो खोज्नु मात्रै बाँकी हो।
केटो भेटिएला र केटो छिटो गरौँ है, छिटो गरौँ। अनि बाजा गाजा चाहिँ के को अन्त यत्रो घाममा?
आज अब यत्रो मिस वर्ल्डबाट फर्किनु भएको हाम्रो मिस नेपाल यत्रो उपाधि जितेर आउनुभयो, उहाँलाई स्वागत नौमती बाजाले।
ए मिस नेपाल,
नेपालीको शानलाई हाम्रो सम्मान।
अनि
उहाँको थर चाहिँ नेपाल।
थर त नाम त अनुष्का श्रेष्ठ, मिस नेपाल भनेको उपाधि, टाइटल।
यो टाइटल चाहिँ कसरी पाउँछ त?
यहाँ मिस नेपाल प्रतियोगिता हुन्छ त्यही भएर पाउँछ।
भनेपछि माधव कुमार नेपाल पनि गएको थियो मिस नेपालमा।
अब के कुरा गर्ने यस्तासँग?
अनि ऊ पनि त नेपाल हो त, मैले के गलत बोलेँ? राम्रोसँग सम्झाउ कि त।
उहाँको नाम माधव नेपाल, थर नेपाल, जितु नेपाल, प्रदीप नेपाल, अनि उहाँ चाहिँ मिस नेपाल।
ए त्यस्तो म बुझ्दिनँ कि नानी, don't mind है।
यहाँ माइन्ड धेरै भएको मान्छेले माइन्ड गर्दै गर्दैन, तिमीहरू जस्तो माइन्ड नै नभएकोले गर्नु त।
आया चुप लाग्नु है, यस्तो कुरा नगर्नु है, बुझ्या हो? तरकारी केलाउनु क्या, तरकारी केलाउँदै यता मसाला।
अनि प्याज पनि छ नि त, कति पर्यो?
प्याज अहिले त प्याजको भाउ त छोइ नसक्नु छ नि। पहिला कोही अब अल्छी गर्ने मान्छेहरू यस्तोमा प्याज काखीमा च्यापेर ज्वरो लाउँथे रे, अहिले त भाउ सुन्दै ज्वरो आउँछ क्या। अनि आरामै हुनुहुन्छ?
आरामै। हजुरलाई?
म पनि ठिकै छु, जाडोले अलिअलि कक्रिया छु, तर पनि ठिकै छ। आज सागको तरकारी पकाउनु पर्ने, आउनु है।
हस्,
अब साग सब्जी
मिस नेपाललाई साग केलाउन आउँछ कि आउँदैन? ट्राई गराउनु पर्यो नि।
मलाई आउँछ।
आउनुहोस् न, साग केलाउनु त हुन्छ, बसाइ पो ठिक नहोला त। यतै माथि
त्यो चाहिँ यता ल्याउँदा हुन्छ होला
सोफैमा गएर बस्ने भइगयो नि त।
टाइट पेन रहेछ, बित्ता बित्तामा नबोल्नु फेरि बबाल होला है मान्छे।
किन?
तपाईँ पनि नबोल्नु। यो झन्डै 1.5 महिना भएको छ यो टिपेको, फेरि राखा लौका हो क्या हो यो?
ले लुक एट here my घुराङ। बस्नुहोस् बस्नुहोस्, म के लाउँछु गफ गर्दै गर्दै के गर्नु। हया, भाग्यमा त एकदम राम्रो राम्रो मान्छेहरूसँग भेट्ने मेरो नि अवसर जुर्छ के।
अनि त्यो अवसर कसले दिएको छ नि फेरि?
हजुर,
हेर्नु पर्यो नि यता।
यो गाजर एकचोटि त मुख ठेरीमा खाँदिन्छु क्या, के साह्रो बोलेको हौ? एकछिन। ए तपाईँहरू बाजा गाजा बजाउनेहरूलाई पनि नमस्कार है। एकजनाले त केही नबजाइ यत्तिकै हिँड्दै थियो त तपाईँ होइन? एकजना अरू कोही पुल्तुङ पुल्तुङ कोही धुइँ गर्दा तपाईँ चाहिँ उहाँलाई नि केही केही त बजाउने दिनु नि त। हजुर, त्यो त सक्दिनँ, सानो चाहिँ बजाउँछु म। बजाउँ एकछिन।
बिग्रेला।
हँ?
बिग्रेला नि फेरि।
बिग्रिँदैन है।
उहाँ त बजाउँछ।
एक ताली बजाउनु न, म बजाउँछु। यसको बेर्ने पनि कता हो?
आइसक्रिम अन्ठाने र चाटौली।
यसको टुटी अलिक बिग्रिएर छ।
होइन, बिग्रिया भए अघि उहाँहरूले बजाउँदा चाहिँ कसरी बज्यो त?
यो त के भन्छ भनेर के मैले बनाएँ सुन्न।
अध्यक्षज्यू, यो बजाएको देखेर मलाई पुरानो कुरा याद आयो। सनाई रोइरहेछ। वास्तवमा सनाई आज रोयो।
वास्तवमै हो, मैले धेरै पहिला खेलेको थिएँ एउटा टेलिफिल्म, सनै रोएर चाहिँ त्यो याद आयो।
आज रोएरै छोड्यो सनैलाई।
त्यही त।
बजाउनमा त म नि खप्पिस हो नि त। मैले बजाएको कस्तो लाग्यो?
खै मान्छे बजाएको चाहिँ राम्रो लागेको थियो, सनै बजाएको चाहिँ राम्रो लागेन।
अन्त डान्सले बिग्रेको अलिकति यो अलिकति पऱ्यो नि त।
ल।
पसलमा मान्छे आएको थियो, हजुर के चाहियो रे? अन्डा? अन्डा त छैन, पोथी भाले बिरामी भएर पोथीले अन्डा पारेको छैन, छैन अन्डा। डिस्टर्ब गर्छ, उधारो उधारो लानले के झुट बोल्नुपर्छ, पसल गर्नु पनि एउटा जान्नुपर्छ नि त।
हो नि।
तपाईँहरूको आफ्नै छ, आफ्नै ट्यालेन्टले गर्दाखेरि कहाँ कहाँ देश विदेश घुम्नुहुन्छ। हामी त एउटा सत्तर त्यही फलाम यसो तल माथि गऱ्यो, पसल खोलिरहेको छ, हाम्रो त त्यस्तै छ नि नानी।
बिहान खोले बेलुका बन्द गर्यो होइन?
त्यस्तै। यो सागसब्जी पनि।
आमामा धन्य पनि छ त।
यो पनि लोकल होइन रहेछ के, बास्नै आउँदैन। अब लोकल भनेको त कति मग मग बास्ना आउँछ नि।
हो नि।
तर पनि यस्तो भयो भने हाम्रो त विकासी पनि खान्छ, उनीहरू त तरकारीमा पनि पर्फ्युम लाएर खान्छन्, बास्ना आउँदैन भनेर। धन्न हाम्रो त यस्तो पनि छ।
अबको प्लान सोध्नु मिस नेपाल हाम्रो अनुष्काजीलाई।
जान्नु न जान्नु तान्नु घर त्यति माग्नु कि के भन्छ। म के अब म कसरी अब के सोधेर पनि के गर्नु?
अनि कति बाटोमा बेचेर तरकारी बेचिरहने त, अरू के के काम गर्न मन लागेको होला?
आफूले सोध्नु नि त, उहाँ त परेको छ बसेको छ थरै।
ए फुलन्देकामा कति बोलिरह, एउटा तरकारी केलाउन आउँदैन, कति नै गफ गरिरहेछ।
हजुर।
तरकारी त सबै घोडाले फुटाएर सिधै गयो।
तरकारी त हातले केलाउनु नपर्ने घोडामा पाट।
घर पाहुना आयो भने तरकारी केला देखेर भाग्न जान्छ। तरकारी बनाऊ ख्याट, मुला काटौँ ढ्याक। मिस नेपाल आएकोलाई बेइज्जत गरेर।
अब अनुष्काजी यति राम्रो काम गरेर आउनु भएको छ होइन, मिस नेपालको लागि पनि कति धेरै कम्पिटिसन, त्यसमाथि मिस वर्ल्डको लागि पनि कति धेरै कुराहरू थियो। अब हजुरको फर्दर प्लान के छ? अब नेपाललाई खालि एउटा अब ताज त पायौँ, तपाईँ अबको राज के हो?
अबको योजना भनेको चाहिँ अब यत्रो हिल लाएर स्टेजमा उभि उभिकन किन हिँडेको भन्दाखेरि त यो ताज भनेको चाहिँ यो माइक जस्तै होला जस्तो लाग्छ मलाई। यो माइक बोकेर त के गर्न खोज्ने त भनेपछि यसको सदुपयोग त गर्नु पर्यो। अब बाँकीको जुन चाहिँ 4 महिना छ, अब हाम्रो अर्को मिस नेपाल वर्ल्ड नआउन्जेलसम्म चाहिँ यति धेरै मिडियाले माया भनेको रेनिङ मिस नेपाललाई गर्नुहुँदो रहेछ, त्यसलाई चाहिँ सदुपयोग गर्ने नै विचार छ।
हजुर।
त्यसले कता कसरी हुन्छ सदुपयोग गरिकन आफ्नो ताजको राम्रो काम गर्ने नै योजना छ। त्यसपछि पनि नेपालमा नै काम गर्ने योजना छ र जुन हामीले ब्युटी विथ the purpose जुन परियोजनाले जित्यो, हामीले एउटा सिन्धुपाल्चोकको सोलसिङ गाउँमा चाहिँ हामीले नमुना बस्तीमा काम गरेका थियौँ, शिक्षा र आय आर्जनको बाटो जोडिकन।
जित्यो। आहा
त्यो नमुना बस्तीको काम राम्रो भइकन अब त्यहाँ 2 वर्ष नजिकेर काम गर्ने र त्यो बस्ती राम्रो भइसकेपछि चाहिँ त्यही नमुनालाई लिएर अर्को बस्तीमा काम गर्ने, उहाँहरू आफै सबल र सक्षम भइसकेपछि चाहिँ आत्मनिर्भर भइसकेपछि हामी त्यो गाउँमा चाहिँ यस्तै तरकारी खान मात्र जाने, त्यहाँको अर्ग्यानिक तरकारी खान मात्र जाने भन्ने नै योजना छ।
आहा, एकदम कति राम्रो हो।
वा
अब फुलन्देको आमा केही छ?
हजुर।
अनि एउटा म सिधै हाल्छु, मैले नि सम्झिँ नि त फेरि कुरो त होइन, सबैले सम्झन्छ नि त यहाँ त। तपाईँ अब चलचित्रमा धेरै जसो मिस नेपाल चाहिँ, मिस नेपाल भइसकेपछि चलचित्रमा नै अभिनय गर्न आउनुहुन्छ एज अ नायिकाको रूपमा।
हजुर,
तपाईँलाई चाहिँ अफर आएको छ अथवा छैन, अब तपाईँ के छ विचार?
मलाई अफर पनि आएको छैन, आए पनि मैले चाहिँ नाइ भन्नुपर्ने हुन्छ, किनभने अभिनय भनेको चाहिँ निकै अप्ठ्यारो काम रहेछ है, निकै निकै मेहनत लाग्ने, सोचे जस्तो सजिलो त कुनै पनि काम हुँदैन।
हजुर,
तर साँच्चै भन्नुपर्दाखेरि मिस नेपाल भइसकेपछि अब हामीले विभिन्न कार्यक्रमहरूमा भाग लिनुपर्ने हुन्छ, विभिन्न काम गर्नुपर्ने हुन्छ, बोलाइ होला, हिँडाइ होला, पहिरन होला, सामाजिक कार्य होला, तर त्यो सबैमा मलाई एकदम अप्ठ्यारो लागेको भनेको साँच्चै भन्दाखेरि चाहिँ एक्टिङ, अभिनय एकदमै धेरै मेहनत लाग्ने काम। मलाई एकदमै नै भित्रैबाट रेस्पेक्ट छ यहाँहरूलाई, कति ऊर्जा चाहिन्छ, कति एनर्जी चाहिन्छ, जहिले पनि एकदमै इच्छा र प्यासन भएको व्यक्तिले मात्र गर्न सक्नुहुँदो रहेछ। त्यसैले यहाँहरू एक्सपर्टहरूलाई नै त्यो छोड्दैछु।
छोडिदिएर?
म चाहिँ एकदम सधैँ डेडिकेटेड दर्शक।
ओ
अब के गर्नु, मुन्द्रेले क्वेसन सोध्यो, यताबाट एक्सपर्ट र सेक्सपर्ट इङ्ग्लिसबाट दिनुभयो, केही बुझ्यो?
किन नबुझ्नु? उहाँले भनेको कुरो बुझ्दैन? आफूले चाहिँ कति नै इङ्ग्लिस जाने जस्तो।
मैले साँच्ची एउटा कुरा सोधौँ, यति मध्ये तपाईँलाई कुन तरकारी मनपर्छ?
सोध्नुहोस् न। म तपाईँले कहिले सोध्नु होला, म काउली भन्छु अनि पकाएर लिएर आउनु होला भनेर बसिरहेको। मलाई आलु अनि काउली,
आलु मनपर्छ?
अनि आलु त खाँदैन, अब मोडल त त्यत्रो मिस नेपाल झन् स्लिम हुनुपर्छ, मोटाउँदैन।
लम आलु र भात मेरो सबभन्दा मनपर्ने। मैले जिन्दगीमा खान नछाड्ने कुरा भनेको आलु र भात हो।
मिस वर्ल्डमा भाग लिँदा जाँदा नि भात खानु हो।
अन्त यत्रो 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 गाला भएको।
एकछिन है बुनरे, अब यति राम्रो देशको लागि काम गर्ने मान्छे होइन, हाम्रो सबैको राम्रो मान्छे, हाम्रो सबै नेतृत्व गरिरहनु भएको छ यत्रो नेपालको होइन, म पनि बुझ्छु नि त, नबुझे जस्तो गरे मात्रै हो, तर बुझ्छु।
बुझ्या छ।
तपाईँको लागि एउटा स्पेसल पसलबाट म एउटा गिफ्ट लिएर आउँछु है तपाईँको लागि।
ल,
ओ
आइ
म त यही तरकारी नै गिफ्ट होला भने त अहिले त यही प्याज दिए भए हुन्थ्यो नि त, सबभन्दा ठुलो गिफ्ट यही हुन्थ्यो नि।
नाइ भन्दिनँ होला प्याजलाई पनि।
के दिन सक्छु र, तास सास ल्याइजानु भयो यो मेरो तर्फबाट। लु
के त यो फेरि?
धन्यवाद। खोली हेरौँ
कसैले खोल्नु हुँदैन है,
ल खै के दिएको थाहा त हुनु पऱ्यो नि।
खोल्नु हुँदैन।
ल सबै दर्शकलाई थाहा हुनु परेन होइन?
ल, खोलौँ कि नखोलौँ?
हो त,
हो खोलौँ।
खोलौँ।
जिद्दी गर्नुहुन्छ भने खोल्नुहोस् है, म त जान्दिनँ।
म यसो सुटुक्क खोल्छु नि त पहिले,
ल के छ त यस्तो बाबुई, मिस नेपाललाई फुलन्देको आमाको कोसेली।
म त आँखा छोप्छु।
तर अब पछि चाहिँ कपडाको झोलामा ल्याउनुपर्छ है, प्लास्टिक पोलिथिन ब्याग चाहिँ चलाउनु।
ल ल ठुलै गरगहनै छ जस्तो छ है, एकापट्टिको ढुङ्ग्री हालिदिन् कि क्या हो? ल
लुगा धुने साबुन।
ल अब यो साबुन दिनलाई त्यत्तिकै दिए भए नि हुन्थ्यो, किन झोला सोलामा हालेर दुन्याउ गरिरहने?
अनि नाङ्गे साबुन लजाउँछ भनेर नि, नाङ्गे साबुन लुगा सुगा केही थिएन नि, पोको पारेर ल्याइदिएको कि
धन्यवाद, एकदमै एकदमै युजफुल गिफ्ट हो यो।
त्यसो फुलन्देको आमा साबुनले पो लुगा धुने पो त, लुगाले छोप्ने हो त।
धन्यवाद।
होइन, यो नाङ्गे थियो र मात्रै छोप्या हो, जाडोको मौसम फेरि सर्दी नलागोस्। आइ फेरि पसलमा के छ, दुध गाईको त छैन बाख्राको छ है।
ल
पसल गरेपछि यस्तो के। ल म जान्छु ल नानी, उनी उहाँ ल फेरि फेरि जित्दै जानु है त, विदेशतिर पनि झन्डै जित्नुभयो अरे।
हस्, फेरि भेटौँला। हो त नि,
म त आश लागेको त बेसरी जितोस् भनेर बेसरी बल गरेँ, बेसरी बल गरेँ, बेसरी बल गरेँ, तर ठिक छ, हाम्रो देश त्यहाँसम्म चिनाउनु भयो, ओके।
वाउ,
हो टिभी हेरेर टिभी त फुटाउनु भएन नि, टिभी त फुटाउनु भएन नि।
हजुर होइन, अब सहनु पनि सक्नु पऱ्यो नि त, जित्नु मात्रै ठुलो कुरा होइन। उहाँले उहाँ गएर अब विदेशमा गएर आफ्नो देशको लागि के के गर्नुपर्छ भनेर सिकेर आउनुभयो कि भएन त?
पक्कै सिक्यो।
मैले यस्तो साहित्यिक कुरा गरेको त नसुहाउँदो रहेछ, म त लाग्यो है।
हस्।
अब परिवार जान थुप्रो छ, यत्रो तरकारी के के चाहिन्छ?
भयो परेन, केही पनि चाहिँदैन।
बैगुन, बैगुन
यसको गुणै छैन के बैगुन, बिचरा यसलाई किन बैगुन भन्यो होला होइन?
त्यही भएर
किन बैगुन भनेर, किन बैगुन भने तपाईँलाई? ल म गएको ल, दिपा बाई।
ल
बाई।
बरु यसो अध्यक्षज्यूलाई दिए हुन्छ नि तरकारी, भेजिटेरियन मान्छे।
हजुर
खाँदिनँ म, त्यो घुँडामा ठोकाको तरकारी।
केमा ठोकाको चाहिँ खाएको? बाई।
के ताले अनुष्काजी, अनि तपाईँ बेलायतमा थियो नि योपालि त होइन मिस वर्ल्ड प्रतियोगिता, त्यहाँ त हाम्रा धेरै नेपालीहरू हुनुहुन्छ, लाहुरे समुदाय पनि हुनुहुन्छ, तपाईँलाई कतिको सपोर्ट गर्नुभयो त्यहाँको नेपालीहरूले?
हजुर, यसपालि बेलायतमा। हजुर हो, निकै निकै सपोर्ट गर्नुभयो। खास म एयरपोर्टबाट ओर्लिन साथै चाहिँ अब हामीलाई मिस वर्ल्ड कार्यक्रमकै आयोजकहरूले लिन आउनुहुन्छ भन्ने कुरा थियो। अनि त्यसपछि म एयरपोर्टमा अब लामो यात्रा पनि थियो, थाकेर निस्किरहेको थिएँ। अनि त्यसपछि निस्किँदा निस्किँदै नेपालीहरूले यस्तो नमस्ते गर्नुभयो कि दाईहरूले, अनि म त बा मुखैले नेपाली भनेर चिनिँदो रहेछु जस्तो लाग्यो, किनभने सासहरू त केही लगाएकी थिइनँ। अनि नमस्ते गर्नुभयो, मैले पनि नमस्ते गरेँ। बाहिर आएपछि त हामी तपाईँलाई लिन आएको भन्नुभयो।
आहा,
अनि त्यसपछि हो र भनेर भनेको त हामी त एनआरएन कम्युनिटीबाट भनेपछि हाम्रो त जुन चाहिँ अघि यहाँले सुरुमा पनि भन्नुभयो कि नेपाली चाहिँ अहिले विश्वभर हुनुहुन्छ, त्यो चाहिँ एउटा नकार्न नमिल्ने तथ्य नै हो।
हजुर हजुर
र त्यसमा अब हामीले कसरी त्यसलाई सकारात्मक रूपमा हेर्ने भन्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि नेपाली समुदायले यति माया गर्नुभयो। म त्यहाँ छँदाखेरि हरेक दिन कति न कोही न कोही व्यक्तिले भेट्न आउनुहुन्थ्यो, कति एनआरएन कम्युनिटीबाट आउनुहुन्थ्यो, कति सङ्घ संस्थाबाट आउनुहुन्थ्यो।
हजुर,
यतिसम्म कि हाम्रो अम्बेसेडरले शुभकामना व्यक्त गर्न पनि बोलाउनु भयो, बधाई व्यक्त गर्न पनि बोलाउनु भयो।
वाउ,
भनेपछि चाहिँ कति हाम्रो ब्रिटिस गोर्खाका सदस्यहरूले भेट्न आउनुभयो भनेपछि मलाई त एकदमै ठुलो सम्मानको कुरा।
फेरि हाम्रो बेलायतको लागि हाम्रो नेपाली राजदूत चाहिँ महामहिम हाम्रो दुर्गा सुवेदी दुवसु सर हुनुहुन्छ, उहाँ पनि एक साहित्यकार
हजुर हजुर
हो,
गीतकार पनि हुनुहुन्छ, एकदमै नेपाली कलाकार नेपाली साहित्यकारहरूलाई एकदमै माया गर्नुहुन्छ।
हजुर,
अनि तपाईँ यति राम्री हुनुहुन्छ, बेलायतमा एकदमै जमेर बसेका हाम्रा गोर्खाली समुदायका धेरै नेपालीहरू एनआरएनहरू हुनुहुन्छ, कसैले यसो अर्कै नजरले पनि हेर्नुभयो कि यतै घर जम गरौँ बसौँ भन्ने प्रपोज पनि आयो?
हो हो, होइन कतै पनि आएन त्यस्तो त, आउँदै आउँदैन भने
आउँदै आउँदैन, यतै पहिले भइसक्यो हो कि?
हुनसक्छ, हुनसक्छ।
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 अनुष्काजी त बाहिरै बस्नुहुन्छ होइन, पढ्नको लागि?
म पढ्नको लागि बाहिर गएकी थिएँ। मैले 5 वर्ष 18 वर्ष छँदाखेरि चाहिँ एकदम हाम्रो उमेरका भनौँ न साथीभाइहरूलाई लाग्ने धेरै एउटा धुन लाग्छ नि बाहिर पढ्न जाने, त्यो मलाई पनि लाग्यो र त्यसमा मलाई कुनै पनि दुःख चाहिँ छैन।
हो हो हो।
मैले बाहिर गएर धेरै कुरा पढ्न पाएँ, सिक्न पाएँ।
हजुर
योजना त सधैँ नेपालमा फर्केर काम गर्ने नै थियो।
हजुर,
5 वर्ष बाहिर पढियो, बसियो, फेरि पनि सायद मास्टर्स गर्न हेरौँ, बाहिर गइन्छ होला, तर काम र बस्ने त नेपालमै हो।
नेपालमै मास्टर गर्दा पनि भइहाल्यो नि त, बाहिर जानुपर्छ र?
वाह,
नेपालमा चाहिँ जुन चाहिँ विकासोन्मुख कामहरू गर्नु छ त्यसको लागि सिख चाहिँ बाहिरबाट लिएर आइकन काम गर्दाखेरि अझ सजिलो हुने भयो।
हजुर,
र अब हाम्रो ग्लोबल भिलेज भन्छ नि, सबैलाई नेपाललाई पनि त बाहिर विश्वसँग जोड्नु पर्यो, त्यसरी चाहिँ विकास अझ तीव्र गतिमा लागिन्छ कि भन्ने उद्देश्यले नै हो बाहिर पढ्न खोजेको।
एकदम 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 धेरै धेरै शुभकामना छ तपाईँलाई।
यो मन त हाम्रो नेपाली हो।
तपाईँलाई जब मिस नेपालमा भाग लिनुभयो, तपाईँ बाहिर पढेर आउनुभएको, तपाईँलाई कन्फिडेन्स थियो म मिस नेपालको ताज पहिरिन्छु भन्ने, त्यो कन्फिडेन्स कतिको थियो?
हजुर, कन्फिडेन्स हेर्नु, जित्नु भनेर विश्वास नगरिकन त प्रतियोगिता अलिकति आइँदैन, तर के मैले सोचले आएको थिएँ भनेदेखि चाहिँ मिस नेपालमा चाहिँ हाम्रो 25 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हजुर
25 जना पछि उत्कृष्ट 14मा जाने थियो। उत्कृष्ट 14मै नपरे पनि, त्यसपछि उत्कृष्ट 7मा नपरे पनि, नजिते पनि मेरो उद्देश्य चाहिँ क्लियर छ। मैले यहाँ मिस नेपालमा भाग लिइसकेपछि यहाँका सिकेका कुराले चाहिँ आफूले सक्दो सकारात्मक काम चाहिँ गर्छु, त्यही नै मेरो जित हो, त्यो ताज चाहिँ म लिएरै जान्छु भन्ने दृढ सङ्कल्पसँग चाहिँ आएकी थिएँ।
हजुर हजुर, एकदम। र अझ हजुरलाई चाहिँ कुन चिजले चाहिँ मिस नेपाल भएँ म, अथवा त्यहाँ त अब जजहरूले क्वेसन्स गर्ने कुराहरू हुन्छ, तपाईँले आफ्नो ट्यालेन्ट देखाउने कुरा हुन्छ, यो एउटा चिज चाहिँ मेरो एकदम दह्रो थियो जुन चिजले आज मलाई मिस नेपालको ताज पहिराएर मिस वर्ल्डमा पुर्यायो भने चाहिँ कुन चिज चाहिँ तपाईँले महसुस गर्नुहुन्छ?
मिस नेपाल अस्ति मात्रै पनि म एउटा कार्यक्रममा विद्यार्थीहरूसँग छलफल गर्दाखेरि चाहिँ के हुनु पर्दो रहेछ मिस नेपाल, मिस नेपाल वर्ल्ड भन्दाखेरि चाहिँ हरेक नेपालीले बाहिर गएपछि त हामीलाई नेपाल भनेर बोलाउनुहुन्छ, हरेक नेपालीले यो व्यक्तिलाई चाहिँ सबैले नेपाल भनेर चिन्यो भने चाहिँ मलाई गर्व लाग्छ है भन्ने खालको क्यारेक्टरिस्टिक चाहिँ होस्,
हजुर
वाह,
गुण चाहिँ होस् जस्तो लाग्छ। विश्वले नेपालको प्रतीक यही एउटा व्यक्ति हो भनेर चिन्दा पनि हरेक नेपाली जता पनि बसेको नेपालीले गर्व गर्न सकोस्, त्यसको लागि आफ्नो विचार चाहिँ देश र संस्कृतिको अनुरूप प्रस्ट्याउन सक्ने, प्रस्तुत गर्न सक्ने क्षमता होला कि जस्तो लाग्छ।
हजुर हजुर, एकदमै। र अब सबै हाम्रा चाहिँ छोरीहरू, हाम्रा बहिनीहरू सबै मिस नेपाल बन्न चाहन्छन्, सबैलाई त्यो चाह हुन्छ नेपालमा मिस नेपालको ताज पहिरेर मिस वर्ल्डमा प्रतिनिधित्व गर्ने, देशकै प्रतिनिधित्व गरेर जाने सबैलाई एउटा चाह हुन्छ।
हो
के चिज भयो भने चाहिँ मिस नेपालको चाहिँ ताज पहिरिन सकिन्छ? आगामी मिस नेपालमा भाग लिनेहरूलाई अलिकति सुझाव दिनु न।
मिस नेपाल बन्नको लागि चाहिँ आफूलाई उपलब्ध भएको स्रोत साधन जुन चाहिँ आफूभित्र पनि हुन्छ, कति क्षमताहरू हुन्छन् होइन, र आफूलाई उपलब्ध भएको स्रोत साधन जसमा समय त एउटा निकै नै ठुलो साधन भनौँ कि स्रोत भइ नै हाल्यो, त्यसलाई चाहिँ सक्दो सदुपयोग गर्न सक्ने गुण चाहिँ हुन पर्दो रहेछ। किनभने हामीले एउटा छोटो समयमा भनौँ मिस वर्ल्डमै जाँदाखेरि पनि, हुन त मिस वर्ल्ड त पहिलो लक्ष्य मात्रै त हो नि, त्यसपछि त मिस नेपाल त सधैँ भर भइरहनुहुन्छ।
हजुर हजुर
त्यसपछि त आफूलाई उपलब्ध भएको स्रोत साधनले चाहिँ सक्दो सदुपयोग हरेक क्षणमा चाहिँ गर्न सक्ने हुनुपर्दो रहेछ र नेपाल र नेपालीलाई चाहिँ चिनाउने एउटा प्यासन भन्छ नि, ऊर्जा र अपेक्षा सधैँभरि हुनुपर्ने रहेछ जतिखेर पनि।
हजुर, एकदम एकदम सबै कुरामा पर्फेक्ट हुनु पऱ्यो अनि मात्र मिस नेपाल हुन्छ।
होइन, पक्कै होइन, आफ्नो कमी कमजोरी स्वीकारिकन त्यो सिक्नलाई त तयार हुनु पर्दो रहेछ।
हजुर, हुनु पऱ्यो। त्यसको लागि ट्रेनिङ पनि लिनुपर्छ।
वाउ
मिस नेपालमा भाग लिनको लागि ट्रेनिङ पनि हुन्छ कि तपाईँहरू स्वतःस्फूर्त गएर आफ्नो ट्यालेन्ट देखाउने हो?
हामी मिस नेपालमा छनौट हुनको लागि चाहिँ छनौट 25 जना जस्तो छनौट भइसकेपछि चाहिँ हाम्रो 6 हप्ते ट्रेनिङ भएको थियो, यसपालि तालिम भएको थियो। त्यसरी 6 देखि 8 हप्ते तालिम चाहिँ हाम्रो हुन्छ।
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ मिस वर्ल्डबाट आउने बित्तिकै मिस नेपाल भएपछि पनि हामीले भेटेका थियौँ र अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि पनि जाउँ।
हजुर,
तपाईँको मम्मी पनि यही फिल्डमा हुनुहुन्छ अथवा ब्युटिसियन हुनुहुन्छ अथवा डिजाइनर हुनुहुन्छ?
डिजाइनर, उहाँ डिजाइनर हुनुहुन्छ पेसागत रूपमा र उहाँको आफ्नै एउटा ब्रान्ड पनि छ मुकु भनेर।
हजुर, हजुर, हो।
I am very proud of मामुको काम चाहिँ। उहाँले पनि नेपाली पहिरनलाई चाहिँ झन् प्रमोट गर्नको लागि, प्रोत्साहन गर्नको लागि हातैले बुनेको नेपाली ढाकाको चाहिँ प्रोत्साहन गर्नुहुन्छ र त्यसमा चाहिँ स्पेसलाइज गर्नुहुन्छ।
मम्मीले डिजाइन गरेको कपडा मिस वर्ल्डमा लगाउनु भयो कि लगाउनु भएन?
फिनालेमा पनि त्यही लगाएको थिएँ, सायद त्यसैले होला त्यति धेरै आत्मविश्वास र कन्फिडेन्स आएको।
हजुर,
एउटा त आमाले बनाइदिनु भएको माया गरेर र त्यसमाथि पनि नेपाली महिलाहरूले हातैले बुनेको कपडा लगाइकन मिस वर्ल्डको फाइनल स्टेजमा हिँड्न पाउँदाखेरि चाहिँ निकै गर्व महसुस भयो।
हो। तपाईँको यो सोचारका लागि एकदम चाहिँ सल्युट गर्न चाहन्छु र तपाईँले जुन प्रकारले मिस वर्ल्ड प्रतियोगितामा गएर आज हामी नेपालीहरूलाई र हाम्रो देशलाई चिनाउने काम गर्नुभयो, भिजिट नेपाल 2020 को सङ्घारमा छौँ हामी, त्यसको पनि प्रचार गर्नुभयो र सारा नेपालीको मन जित्नुभयो र यो सँगसँगै आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा आएर नि हामीलाई यो समय दिनुभयो। धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा हजुरको भनाइ केही छ, अझै भन्न पर्ने बाँकी केही छ कि अन्त्य भन्ने हुन्छ नि एउटा?
मैले एउटा निकै ठुलो धन्यवाद चाहिँ भन्नुपर्ने हुन्छ। नेपालमा म त प्रतिनिधि नै थिएँ, मैले प्रतिनिधित्व गरेको हो, तर मेहनत यहाँहरू सबैको थियो।
हजुर,
यहाँहरूले आफ्नो भोटको तर्फबाट होला, सबैजनाले आफ्नो पेसागत रूपमा जुन चाहिँ सहयोग गरिदिनु भयो, तालिम दिएर हुन्छ कि कपडामा सहयोग गरेर हुन्छ कि नाचको तालिम दिएर हुन्छ कि, मैले प्रतिनिधित्व गरेर यसपालि नेपालको प्रतिनिधित्वले चाहिँ जित्न सफल भएको हो। त्यसैले यो जित यहाँ हामी सबैको हो भनेर यहाँहरूलाई पनि बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु।
वाउ
ओके। अब हाम्रो यहाँ नौमती बाजाका दिदीहरू बाजा बजाउनको लागि तयार हुनुहुन्छ, म बिदा लिन्छु अनि त्यसपछि बाजा बजाउँला। अहिलेलाई भने अनुष्काजीलाई धेरै धेरै धन्यवाद र फेरि पनि धेरै धेरै बधाई। हजुरको आगामी दिन एकदम राम्रो होस्, सुखमय होस्, एकदमै अगाडि बढोस् म कामना गर्न चाहन्छु।
धन्यवाद।
Thank you very much.
Wow.
आदरणीय दर्शक महानुभावहरू, अनुष्का श्रेष्ठज्यूसँगको यो कुराकानी पक्कै तपाईँहरूलाई मन पर्यो होला। आजभोलि आफूलाई मन परिसकेपछि अर्कोलाई पनि सेयर गर्न सकिन्छ। आमा अग्निकुमारी मिडिया मार्फत युट्युबबाट आउँछ। तपाईँहरूलाई यदि राम्रो लाग्छ भने तपाईँहरूले सेयर गरिदिनु भने अरूले पनि हेर्नुहुन्छ। हामीलाई प्रत्यक्ष रूपमा साथ दिन आउनुभएका सबै दर्शकहरूलाई नमन। नेपाल टेलिभिजन मार्फत हाम्रो कार्यक्रम हेर्ने सबै दर्शकहरूलाई नमन गर्दै हाम्रो टिम आजका लागि बिदा लिन चाहन्छौँ। नमस्ते, शुभरात्रि।
Oh wow.
Oh my God, what a show. म यस्तो जसको फ्यान हो होइन, त्यहाँ अगाडि आएर बस्दा मलाई त कस्तो लागिरहेको थियो।
अरू पनि आयो।
Wow.
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner,
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by.
अनन्त भोगको पिसा आटा।
आटा। Quicks cheese balls.